क्रिकेटलाई जेन्टलम्यानको गेम भनिन्छ, तर जब जब इन्डिया र पाकिस्तानको म्याच हुन्छ, तब यो जेन्टलम्यानको गेम नभएर एउटा रिभेन्ज टाइपको गेम बन्छ। एसिया कप 2025मा इन्डिया र पाकिस्तानको बिचमा दुईटा म्याच भयो र दुवै म्याचमा भने इन्डियाले पाकिस्तानलाई नराम्रो तरिकाले डोमिनेट गर्यो। ग्रुप स्टेजमा जब इन्डिया र पाकिस्तानको म्याच भएको थियो, त्यो म्याचमा भने इन्डियाले पाकिस्तानलाई वान साइडेडले हरायो भने सुपर फोर अन्तर्गत भएको म्याचमा भने इन्डियाले फेरि एकचोटि पाकिस्तानलाई नराम्रो तरिकाले डोमिनेट गर्यो भने त्यो म्याचमा त झन् पाकिस्तान भने लज्जास्पद हार हार्यो। अब पहिलो म्याचमा जुन तरिकाले पाकिस्तानको बेइज्जती भएको थियो, यानि इन्डियाको प्लेयरहरूले चाहिँ पाकिस्तानका प्लेयरहरूसँग ह्यान्डसेक गरेन, त्यो अनुसारको जुन तरिका खुन्नस भरेको थियो पाकिस्तानको प्लेयरमाथि, त्यो कारणले भने पाकिस्तानका प्लेयर भने यो बोयकट गर्ने मुडमा आइसकेको थियो। त्यसपछि पाकिस्तान क्रिकेट बोर्डले सोसियल मिडियामा एउटा भ्रमजनक भिडियो सर्कुलेट गर्यो र भन्यो कि एन्डी पाइक्रफ्ट, यानि म्याच रेफ्री एन्डी पाइक्रफ्टले भने चाहिँ यो पाकिस्तान क्रिकेट बोर्डसँग माफी माग्यो अरे। तर चाहिँ आइसिसीले यो कुरालाई चाहिँ एकदम रिजेक्ट गरिदियो र भने कुनै पनि माफी साफी मागेको छैन। अब पहिलो म्याचको हारपछि जुन तरिकाको बेइज्जती भएको थियो पाकिस्तान क्रिकेटको, त्यसपछि के भन्छ पाकिस्तान क्रिकेट प्लेयरभित्र चाहिँ के भन्छ सेकेन्ड गेममा यो बदला लिने भावना जागेको थियो। त्यसमा पनि पाकिस्तानका क्रिकेट फ्यानहरू, त्यसमा पनि के भन्छ युट्युबरहरू छन् जसले चाहिँ क्रिकेटमा चाहिँ कन्टेन्ट बनाउँछ, यिनीहरू चाहिँ यस्तो घटिया लेभलमा पुगिसकेका छन् कि आफ्नै टिमलाई भने चाहिँ यस्तो गाली गलौज गर्छन्, त्यसमा पनि के भन्छ आफ्नै क्रिकेट टिममा माथि प्रेसर थपिदिन्छन्। अब पहिलो म्याचमा पाकिस्तान भने ब्याटिङबाट पनि फ्लप भयो भने बलिङबाट पनि फ्लप भयो भने अब दोस्रो गेममा एटलिस्ट ब्याटिङबाट चाहिँ राम्रो स्कोर गरेको थियो, यानि 171 रन बनाएको थियो भने लागेको थियो कि सायद पाकिस्तानले यो म्याचमा अलिकति कम्पिटिसन पनि दिन सक्छ। अब दोस्रो गेममा जुन 171 रन बनाएको थियो पाकिस्तानले भने त्यो भने पाकिस्तान क्रिकेटको लागि भने आफ्नो औकातभन्दा बढी नै रन बनाएको थियो। अब 172 रनको लक्ष्य पछ्याउने क्रममा भारतका ओपनर ब्याट्सम्यानहरू यो अभिषेक शर्मा र शुभमन गिलले जुन तरिकाले धुलाई गरे यो पाकिस्तानका प्रिमियम बलर शाहीन शाह अफ्रिदी, यानि सोसियल मिडियाका सोफा र के भन्छ अर्को फास्ट बलर के भन्छ ह्यारिस रउफ, यानि सोसियल मिडियाका टिपियाको यस्तो तरिकाको धुलाई गरे कि के भन्छ आफ्नो मुख देखाउन लायक भएन यी दुवै पेस बलरहरू। अब पाकिस्तानको ब्याटिङको क्रममा भने पाकिस्तानको ओपनर ब्याट्सम्यान साहिबजादा फरहानले भने जुन तरिकाको सेलिब्रेसन गरे, त्यो सेलिब्रेसन भनेको चाहिँ एकदम घटिया तरिकाको सेलिब्रेसन थियो। अब पहिलो गेममा साहिबजादा फरहानले भने 44 बल खेलेर 40 रन बनाए, यानि रन बल भन्दा पनि कम थियो T20 गेममा भने उनको स्ट्राइक रेट भनेको चाहिँ 90को माथि थियो भने अब सेकेन्ड गेममा भने साहिबजादा फरहानले 45 बल खेलेर 58 रन बनाए, यानि उनको स्ट्राइक रेट भनेको चाहिँ 128 मात्रै थियो, त्यो पनि T20 गेममा। अब यस्तो स्ट्राइक रेटबाट खेलेर चाहिँ यस्तो तरिकाको सेलिब्रेसनमा भने चाहिँ लानत छ यो यस्तो खाले ब्याट्सम्यानलाई। त्यस्तै गरी पाकिस्तानका फास्ट बलर ह्यारिस रउफले जुन तरिकाको घटिया हरकत गरे ग्राउन्डमा, यानि 6-0 भनेर जुन तरिकाले चिढाइरहेका थिए भारतका फ्यानहरूलाई ग्राउन्डमा, त्यसबाट बुझ्न सकिन्छ कि पाकिस्तानका फ्यान यानि पाकिस्तानका प्लेयरको दिमागमा भने कस्तो खाले गोबर भरेको छ। अब जहाँ ब्याट र बलबाट जवाब दिनुपर्ने हो, त्यहाँ चाहिँ अब यस्तो फाल्तुको एक्सन गरेर चाहिँ जवाब दिन्छ यो पाकिस्तानका प्लेयरहरूले। अब त्यही गेममा भने इन्डियाको ओपनर अभिषेक शर्माले भने 39 बल खेलेर 74 रनको विस्फोटक पारी खेले र उनको स्ट्राइक रेट भनेको चाहिँ 189 थियो भने अब आफ्नो हाफ सेन्चुरी पुरा गरेपछि जुन तरिकाको एल तरिकाले एल देखाएर चाहिँ जुन तरिकाको सेलिब्रेसन गर्छन्, त्यो चाहिँ भने एउटा भन्न सकिन्छ कि जेन्टलम्यानको सेलिब्रेसन थियो। अब गेम सकेपछि इन्डियाको ओपनर ब्याट्सम्यान अभिषेक शर्माले आफ्नो इन्स्टामा एउटा पोस्ट राखेर भने कि "You talk, we win." त्यसै गरेर चाहिँ अर्को ओपनर ब्याट्सम्यान शुभमन गिलले आफ्नो इन्स्टामा पोस्ट राखेर भनेका छन् कि "Game speak, not words." अब पाकिस्तानले भने म्याच त जित्न सक्दैन, त्यसैले चाहिँ पाकिस्तानका प्लेयरहरू भने चाहिँ आफ्नो इन्स्टामा यस्तो स्टोरी त राख्न सक्दैन। त्यसैले यो पाकिस्तानका प्लेयर भने चाहिँ यस्तै घटिया हरकत ग्राउन्डमा गरेर चाहिँ आफ्नो मनलाई सन्तुष्ट बनाउँछन्।